चलन छ, तर त्यसलाई म नेगेटिभ वेमा चाहिँ लिँदिनँ। जस्तै कुनै एङ्कल स्प्रेन भयो भने रेस्ट त गर्नु पऱ्यो, होइन सर? रेस्ट त गर्नु पऱ्यो। हस्पिटलमा आयो भने कसरी रेस्ट गर्छ त? हामी पनि क्रेप ब्यान्डेज लगाइदिउँला, प्लास्टर होला, बुट लगाइदिउँला। लेप लाउँदाखेरि पनि त्यो कक्रक्क बसेपछि त धेरै मुभमेन्ट त भएन, रेस्टको एउटा पाटो त पुरा गर्यो नि उसले, होइन सर?
भएन। करेक्ट।
अनि त्यसपछि
त्यसले इन्फ्लामेसन पनि कम गर्ने भयो।
कम गर्ने भयो। अनि सेकेन्डरी चाहिँ त्यसमा के हुन्छ भनेपछि ब्रेनलाई त कन्सियस छ नि मेरो इन्जोर्ड छ भनेर, त्यसले एक्स्ट्रा मुभमेन्ट त गर्दैन, किन कक्रक्क पारेर त राखिरहेको छ नि त लेपले, होइन सर? लेपले कक्रक्क उसले अलिकति रेस्ट लिएला, त्यसपछि रेस्टको पाटो होला। अनि एउटा अलि राम्रो पाटो के छ भन्दाखेरि कुनै पनि यस्तो इन्जुरीलाई पहिला जस्तो कम्प्लिट रेस्ट नलिउ भन्छ कि स्पोर्ट्समा चाहिँ। अहिले पनि एङ्कल स्प्रेनहरूलाई प्लास्टरै लगाएर 2-3 हप्ता राख्ने त ग्रेड 3 प्लसलाई मात्रै हो। अलिअलि छ भने अलिअलि टेकेर हिँड है, few movements, little bit of functional activity is very good for recovery. लेपमा त त्यो पोसिबल भयो नि, अलिअलि टेक्छ, अलिअलि हिँड्छ,